चाडपर्व हर्ष उल्लासपूर्वक मनाइन्छ, तर पारिवारिक सदस्यहरूसित रमझममा मनाइने दशैं तिहार जस्ता महान चाडमा रमाइलो गर्ने बहानामा गरिने जुवातासले कतिलाई टाट पल्टाएको छ भने घरेलु हिंसा पनि बढाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले गत दशैंको समयमा करोडौंको खेल भइरहेको जुवाको खालबाट 11 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा समाजका प्रतिष्ठित उद्योगीदेखि राजनीतिज्ञसम्म थिए। चाडपर्वको समयमा होटल रिसोर्टहरू जुवाको अखडा बन्ने गरेको प्रहरीको भनाइ छ। गत वर्षभर दशैं तिहार र अन्य चाडबाडका समयमा जुवा खेल्दै गरेका 29 जनालाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरी मुद्दा चलाएको थियो। प्रहरीका अनुसार जिल्लाका केही जुवा खालहरूमा राजधानीको क्यासिनो भन्दा पनि बढीको खेल हुने गरेको छ। राजधानीका क्यासिनो र होटलमा प्रहरीले कडा निगरानी गरेपछि काभ्रेको सदरमुकाम धुलीखेल लगायतका नजिकका होटल रिसोर्टमा जुवा खेल्न आउने गरेको प्रहरीको भनाइ छ। त्यसैले पनि यसपटक प्रहरीले निगरानी बढाएको छ।
विगतको तुलनामा अहिले चोरी लुटपाटका घटनाहरू मलाई जहाँसम्म लाग्छ त्यति बढी भएको अवस्था चाहिँ छैन। केही भएका छन् पक्कै पनि हो, तथापि त्यसका चाहिँ तिनीहरूको चाहिँ अनुसन्धान गरेर त्यस्ता अपराधीहरूलाई पक्राउ गर्ने कार्यहरू पनि भएका छन्।
प्रहरीका अनुसार चाडपर्वमा खेलिने जुवाले घरमा बिगारेको मात्र छैन, हिंसाका घटना पनि बढाएको छ। जुवातासकै कारण काभ्रेमा महिला हिंसा बढेका छन्, लुटपाटका घटना बढेको छ, आपराधिक घटनामा वृद्धि भएका छन्। त्यसैले पनि जिल्ला प्रहरी कार्यालय काभ्रेले नयाँ कार्ययोजनाका साथ अगाडि बढेको जनाएको छ।
बडा दशैंको लगायत यो विशेष चाडपर्वको उपलक्ष्यमा काभ्रे जिल्लामा चाहिँ का नागरिकहरूबाट चाहिँ शान्तिपूर्वक उल्लासमय रूपमा चाहिँ दशैं मनाउन पाउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय काभ्रेले विशेष सुरक्षा योजना तयार गरेको छ।
जुवातास र चाडबाडमा हुने घरेलु हिंसा एवं महिला हिंसाका विरुद्धमा महिलाले महिला समूह मार्फत विभिन्न खाले कार्यक्रमहरू समेत गर्दै आएका छन्। कानुनले वर्जित गरेका क्रियाकलापहरू भने नियन्त्रण हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, काभ्रे।